सवाल रहेको छ, ध्यानको व्यवहारिक परिभाषा के हो? हरिओम, धन्यवाद। यसको जवाफ दिउँ। सदा सहज, सरल, सन्तुलित तथा व्यवस्थित जीवनका लागि मनुष्यको तन र मन दुवै स्वस्थ अवस्थामा रहनु अति आवश्यक हुन्छ। स्वस्थ जीवनको कुनै तरिका तथा उपाय बाहिरको संसारमा छैन। यो क्षमता हामीभित्रै छ। आफूभित्रको क्षमता जागरुक गराउने एकमात्र भरपर्दो उपाय तथा माध्यम ध्यान साधना हो, किनकि ध्यान साधना मनुष्यका सबै समस्याहरूको समाधान र सबै सवालहरूको एकमुष्ट जवाफ हो। त्यसैले भन्ने गरिन्छ, समस्या अनेक तर समाधान एक, ध्यान, इन्भर्टेड कमाभित्र ध्यान। त्यति महत्त्वपूर्ण छ ध्यान साधना। छोटकरीमा भन्नुपर्दा ध्यान शरीर र मनको ऊर्जा बढाउने पल पलको सजगता र सक्रियताको अभ्यास हो, ताकि हर पल शरीर र मन ऊर्जावान अवस्थामा रहिरहुन् र हरेक काम समयमै सफलतापूर्वक सम्पन्न हुन सकुन्। सबैका लागि सहज र अत्यन्तै व्यवहारिक हुने ध्यान प्रयोगात्मक अभ्यासको माध्यमबाट गरिने साधना पद्धति हो र आफ्नो फाइदाका लागि हरेक व्यक्तिले आफू स्वयंले नै गर्नुपर्छ अनिवार्य रूपमा। अर्काले ध्यान गरिदिएर आफूलाई कुनै प्रकारको फाइदा हुँदैन, ध्यान गर्नेलाई नै ध्यानको फाइदा हुन्छ। ध्यान साधनाका केही प्रमुख प्रक्रिया तथा विधिहरू: कम्मर, ढाड, गर्दन, शिर सिधा, बन्द आँखा, हातमा ज्ञान तथा ध्यान मुद्रा, मनलाई एउटा सकारात्मक विषयमा केन्द्रित गरेर पूर्ण होस तथा सजगताको अनुसरण गर्दै आफूभित्र प्रवेश गर्नुपर्दछ तथा आफूभित्र उठेका विचारहरूलाई तटस्थ भएर निहाल्नु पर्दछ। आफूभित्रको अन्तर्यात्रा गरेर मात्र आफैभित्र उचित अवसरको अभावमा सुसुप्त अवस्थामा रहेका आफू सधैँ हर प्रकारले स्वस्थ, सन्तुलित र व्यवस्थित रहन सक्ने, सुखी तथा खुसी रहन सक्ने, आत्मविश्वासले भरिन सक्ने, सम्बन्ध विस्तार गर्न सक्ने, प्रेमल रहन सक्ने, ज्ञान बुद्धि विवेकले भरिन सक्ने, आफ्नो जीवनको लक्ष्यप्रति सङ्कल्पकृत र एकाकार हुन सक्ने, अरूप्रति विश्वास तथा आस्था र आशावादी रहन सक्ने र अस्तित्वप्रति आस्था र विश्वास राख्न सक्ने आदि आफ्ना अमूल्य क्षमताहरू जगाएर जीवनका सबै आयामहरूलाई स्वस्थ, सन्तुलित, व्यवस्थित र विकसित बनाउन सकिन्छ। यसरी आफैभित्र रहेका आफ्ना सबै मूल्यवान क्षमताहरू पूर्ण रूपमा जागृत गरेर आफ्नो तन, मन, भाव, आत्मा अर्थात् चेतना तथा समग्र जीवनलाई स्वस्थ, सन्तुलित, व्यवस्थित र विकसित गर्दै आफूलाई सांसारिक जीवनको सफलताको मार्गमा अगाडि बढाउँदै एकैसाथ पारमार्थिक जीवनको अथवा आध्यात्मिक जीवनको विकासका लागि आध्यात्मिक मार्गमा पनि अगाडि बढाउन सकिन्छ। ध्यान साधनालाई यस प्रकारले निष्ठापूर्वक आफ्नो दैनिक जीवनमा अनुसरण गर्नु नै ध्यान साधनाको व्यावहारिक परिभाषा र व्यावहारिक प्रयोग हो। ध्यान साधनाको वास्तविक परिभाषा केही क्रिया तथा प्रक्रियाहरू नगरी चुपचाप आफूभित्र र आफू रहेको स्थान वरिपरिका गतिविधिहरू सूक्ष्म रूपमा निहालेर बसिरहनु भन्ने भए पनि हिजो आजका मनुष्यहरूको अभ्यासमा ध्यान गर्ने भन्ने शब्दावली धेरै प्रचलनमा रहँदै आएकोले सबैले बुझ्ने भाषामा ध्यान गर्ने भन्ने शब्दावली तथा भाषा नै प्रयोग गर्नु आवश्यक भएको देखिएको हो। तर ध्यान गर्नु भन्ने शब्दावली खासमा धारणा गर्नु भन्ने हो। तसर्थ ध्यानको व्यवहारिक परिभाषा धारणा गर्नु भन्ने हो। ध्यान नगर्नु भन्ने अर्थ तथा परिभाषा अन्तर्गत पर्दछ अथवा केही पनि नगरिकन चुपचाप आफूभित्र र बाहिरका गतिविधिहरू थाहा पाएर बस्नु ध्यान हो। ध्यानको व्यवहारिक परिभाषा धारणा गर्नु, ध्यान नगर्नु अर्थका धेरै प्रकार क्रिया प्रक्रिया तथा विधिहरू रहेका भए पनि प्रमुख दुई प्रकारका विधिहरू सबैका लागि सहज र व्यावहारिक मानिएका छन्। आफूलाई वर्तमान गतिविधिहरूमा केन्द्रित तथा सजग राखेर गरिने साक्षीभाव ध्यान एउटा, जसलाई अङ्ग्रेजीमा माइन्डफुलनेस प्र्याक्टिस भनिन्छ। अनि दोस्रो नम्बरमा आफूलाई कुनै सकारात्मक विषय तथा घटनामा अथवा मन्त्रमा अथवा आराध्य देवमा अथवा नाम जपमा अथवा कुनै श्लोकमा मन टिकाएर स्थिर भएर गरिने ध्यानलाई विषय केन्द्रित ध्यान भनिन्छ। हामी यो ध्यानको प्रकारमा पनि पछि प्रवेश गर्नेछौँ बिस्तारै। अहिलेलाई धन्यवाद। हरि ओम। शिवोहम।